आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो major English subject literature for language development भन्ने यो सब्जेक्टको 2078 मा सोधिएको क्वेसन सेट आज म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 2078 मा सोधिएको यो question set literature for language development English education 449 भनेर चाहिँ यो रहेको छ। यो सब्जेक्ट कोड पनि तपाईले चाहिँ याद गर्नुहोला, मेजर र माइनरको पनि तपाईले चाहिँ याद गर्नुहोला। र यहाँ चाहिँ सुरुमा चाहिँ अब्जेक्टिभ क्वेसन रहेको छ, तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईले यो 4 नम्बरसम्म प्र्याक्टिस गर्नुहोस्। त्यसैगरी यो 8 नम्बरसम्म, त्यसैगरी यो 11 नम्बरसम्म प्र्याक्टिस गर्नुहोस्। त्यसैगरी यो 13 नम्बरसम्म, त्यस्तै यो 16 नम्बरसम्म प्र्याक्टिस गर्नुहोस्। त्यसैगरी यो 20 नम्बरसम्म। अब चाहिँ यहाँनिर यो सब्जेक्टिभ क्वेसनहरू चाहिँ रहेको छ, यो म तपाईलाई चाहिँ यहाँ पढेर सुनाउनेछु। क्वेसन नम्बर 1 मा चाहिँ what are the figures of speech, explain with examples. 2 नम्बरमा write short notes on any two of the following, cohesion and coherence, cohesion and coherence, psychoanalytic criticism, ballad भनेर चाहिँ रहेको छ। त्यसै गरी यहाँनिर अर्को क्वेसनमा दिएको छ explain the major characteristics of post modern period in English literature. 3 नम्बरमा how can we use literary text to teach different aspects of language in language classroom. 4 number how is the voice of indifference expressed in the poems Break Break Break, explain. यसैमा यहाँनिर अर्को क्वेसन दिएको छ, how does the poet describe the physical appearance of the child suffering from starvation in the face of hunger. 5 number, why is the essayist critical of the modern notion of beauty? How has it presented a woman in fragments भनेर यो 5 नम्बरमा रहेको छ भने त्यसै गरी 6 नम्बरमा there is a deep cultural misunderstanding between two groups of people. Explain the statement in the context of the theory the day they burned the books भनेर चाहिँ रहेको छ। त्यसै गरी 7 नम्बरमा narrate the plot of the Memory Keeper's Daughter written by Kim Edwards भनेर चाहिँ रहेको छ। यसैमा अर्को क्वेसन दिएको छ, how are words like birds? How are words like birds? Do you agree with the poet's comparison भनेर रहेको छ। त्यसै गरी 8 नम्बरमा prepare a lesson plan to teach the story love of village. यो चाहिँ सर्ट क्वेसन एन्सर चाहिँ रहेको थियो, तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँनिर यो यसमा चाहिँ म अलिकति कन्फ्युज भएको छु, क्वेसन यो स्पेलिङ चाहिँ क्वेसन एन्ड कोहेरेन्स चाहिँ हुनुपर्ने हो। तपाईले यसको प्रोनाउन्स के अरे स्पेलिङ तपाईले चेक गर्न सक्नुहुन्छ।
यो चाहिँ सर्ट क्वेसनहरू तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ यदि प्र्याक्टिस गर्नुभएको छैन भने। त्यसै गरी यहाँनिर चाहिँ लङ क्वेसनमा यहाँनिर रहेको छ 9 नम्बरमा, what are the major critical approaches to literary criticism, explain in brief. 10 नम्बरमा, how do you evaluate the character of Mukami in Mugumo, analyze it critically भनेर रहेको छ। अर्को क्वेसनमा दिएको छ, Elizabethan age is regarded as the golden period for English drama, explain it with reference to the major contribution of Shakespeare, Marlowe, Jonson and Webster in his period. 10 नम्बरको यो चाहिँ अर्को क्वेसनमा चाहिँ दिएको छ। यो चाहिँ लङ क्वेसनहरू चाहिँ रहेको थियो। तपाईँले चाहिँ यो प्र्याक्टिस गर्न सक्नुहुन्छ यदि प्र्याक्टिस गर्नुभएको छैन भने। र यदि प्र्याक्टिस गरिसक्नु भएको छ भने पनि तपाईँले सर र पढ्दाखेरि तपाईँले चाहिँ कुन कुन क्वेसन तपाईँलाई चाहिँ सजिलै आउँछ, सजिलै तपाईँले सल्भ गर्न सक्नुहुन्छ र कुन चाहिँ तपाईँलाई गाह्रो हुन्छ, गाह्रो भएको चाहिँ तपाईँले चाहिँ त्यसैलाई तपाईँले चाहिँ याद गर्दै मेन मेन पोइन्टहरू याद गर्दै तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो 2078 मा सोधिएको क्वेसन सेट, आज मैले तपाईँलाई सेयर गरेको छु। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटको पनि म तपाईँलाई यसरी नै सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।